सुदूरपश्चिमका डडेल्धुरा लगायतका पहाडी जिल्लाहरूमा गएरातिदेखि हिमपात सुरु भएको छ। हिमपातका कारण चिसो ह्वात्तै बढेपछि जनजीवन प्रभावित भएको छ। पहाडी जिल्ला बैतडी, बझाङ, डोटी, बाजुरा र दार्चुला लगायतका जिल्लाका उच्च लेकाली भेगमा वर्षासँगै हिमपात भएपछि चिसो बढेको हो। डडेल्धुरा सदरमुकाममा बिहान 5 बजेदेखि हिमपात सुरु भएको छ भने उच्च लेकाली भागमा राति नै हिमपात भएको हो। भीमदत्त राजमार्गको साउखर्क, हगुल्टे, गैरा लगायतका क्षेत्रमा भारी हिमपातपछि सवारी साधन सञ्चालनमा कठिनाई आएको छ। हिउँ जमेको र जाडो बढ्न थालेकाले घर बाहिरको काम गर्न समस्या हुन थालेको स्थानीयले बताएका छन्। एक्कासी बढेको चिसोका कारण विशेष गरी वृद्धवृद्धा, बालबालिका तथा गरिखाने वर्ग प्रभावित भएका छन्। लामो समयसम्म वर्षा नहुँदा चिन्तित यहाँका किसान चिसोको कहरले भन्दा बालीनाली सप्रने आशाले खुसी भएका छन्।
डडेल्धुरामा हिमपात भएको छ। हिजो रातिबाट वर्षा भएको थियो भने हिमपात पनि सँगसँगै भएको छ। डडेल्धुरामा लामो समयपछि हिमपात भएको हो।